सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा नेताहरूले सरकारले राष्ट्रिय स्वाधीनतामाथि नै खेलवाड गर्ने काम गरेको धारणा राखेका छन्। नेकपाका नेता भीम रावलले टाट पल्टिएको भारतीय कम्पनी जीएमआरलाई माथिल्लो कर्णाली जलविद्युत परियोजनाको निर्माण सम्झौता गर्नु नेपालको हितमा नरहेको भन्दै जीएमआरलाई म्याद थप गर्न सुझाव दिनुभयो।
उहाँको कार्यकक्षमा एउटा बैठक थियो, सचिव हुनुहुन्थ्यो, तत्कालीन लगानी बोर्डको सिइओ थिए। मैले भने त्यो मलाई विस्तृत परियोजना प्रतिवेदन मलाई चाहियो, त्यो के आयोजना विकास सम्बन्धी सम्झौताको प्रतिवेदन चाहियो भने तत्कालीन लगानी बोर्डका सिइओले भने यो गोप्य हो भनेर मलाई साह्रै अलिकति दुःख पनि लाग्यो। मैले भने म देशको गृहमन्त्री भइसकेको व्यक्ति हो, तपाईँ जस्ता व्यक्तिलाई नियुक्त गर्ने मान्छे हो, गोप्यताको धाक नदिनुहोस् भनेर मैले भने। कस्तो होला अनि यो देशमा कस्तो लडाइँ लड्नुपर्ने स्थिति होला देशभक्तहरूले। त्यसपछि उहाँ मन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, उहाँले भनेर केही छैन, तपाईँलाई म दिन्छु। त्यसको केही दिनपछि मैले, धेरै दिनपछि मैले प्राप्त गरेँ। पछि मैले सम्पूर्ण विज्ञहरूलाई बाँडिदिएँ, त्यसको भण्डाफोर गर्नुपर्छ मैले भने। यतिसम्म लेखेको थियो माथिल्लो कर्णाली आयोजनामा, जुन कुरा पछि अब मेरै लडाइँले त नभन्नु, म पनि हुँ एउटा लड्ने, द्वारिकाजीहरू लगायत अरू धेरै नेपालका देशभक्त यो जलस्रोत विज्ञहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कानमा कान मिलाएर मैले धेरै ठुलो प्रयास गरेँ।
कार्यक्रममा नेकपाका वरिष्ठ नेता झलनाथ खनालले राष्ट्रियतालाई कमजोर पार्ने कुनै पनि योजनामा समर्थन गर्न नसकिने भन्दै माथिल्लो कर्णाली जलविद्युत परियोजनाका बारेमा उठेका सम्पूर्ण प्रश्नको सरकारले जवाब दिनुपर्ने बताउनुभयो।
हाम्रा आवश्यकताहरू निरन्तर बढिरहेका छन्। हामी नयाँ विकास र निर्माणको एउटा नयाँ अभियानतर्फ लाग्नुपर्ने आवश्यकता छ। यस्तो आवश्यकता भइरहेको बेलामा स्वाभाविक रूपले हामीले हाम्रो देशका साधन स्रोतहरूलाई नयाँ ढङ्गले अगाडि बढाएर लानुपर्ने हुन्छ र त्यो अगाडि बढाउँदाखेरि हामीले संविधानलाई ध्यानमा राख्नै पर्छ। संविधानलाई ध्यानमा राख्नुपर्छ भनेको हामीले राष्ट्रियतालाई ध्यानमा राख्नै पर्छ। राष्ट्रियतालाई कमजोर गर्ने खालको कुनै पनि योजना हामी समर्थन गर्न सक्दैनौँ।
कार्यक्रममा देशभक्त गणतान्त्रिक मोर्चाका संयोजक सीपी गजुरेलले जीएमआरलाई म्याद थप गरिए त्यस विरुद्ध आन्दोलनमा उत्रने चेतावनी दिनुभयो।
करोड तेस्रो चाहिँ हामीले बनाउनु हुँदैन थियो भन्ने निष्कर्षमा हामीहरू पुग्नु हुँदैन र यो हाम्रो राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो। किनभने नेपालको कम्युनिस्ट आन्दोलनको सुरुदेखि नै हेऱ्यौँ भने जहिले पनि सङ्घर्षको एउटा विषय राष्ट्रिय स्वाधीनताको रहँदै आएको छ। जस्तो कोशी सम्झौता, गण्डक सम्झौता, त्यहाँबाट गएर महाकाली सम्झौता इत्यादिमा हामीले धेरैचोटि लड्यौँ, धेरैले शहादत पनि प्राप्त गर्नुभयो र अहिले आएर यहाँ हामी चाहिँ अप्पर कर्णाली लगायतका प्रोजेक्टको विषयमा कुराकानी गरिरहेका छौँ।
गजुरेलले वर्तमान सरकारले कम्युनिस्ट शब्दलाई नै बदनाम गर्ने काम गरेको आरोप लगाउनुभयो। साथै देशमा भएका स्रोत साधनहरूको छलफलमा लाग्नुपर्ने धारणा पनि राख्नु भएको छ। उत्पादनशील आयोजनाहरूमा जनता र सरकारको संयुक्त पुँजी लगाउन सकेमा मात्र देशको समृद्धि र जनताको जीवनस्तरमा परिवर्तन आउन सक्दछ।